नमस्कार, म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्दछु। आज म यहाँहरूलाई भिडियो ल्याउने क्रममा हिन्दूहरूको महान चाड भनौँ पर्व महाशिवरात्रिको अवसरमा यहाँहरूलाई भिडियो लिएर आउँदैछु र यो भिडियो बनेको श्री विवेकाश्रम तथा श्री साङ्गवेद संस्कृत माध्यमिक विद्यालय बिर्तामोड 2 चारपाने झापाको प्राङ्गणबाट म यहाँहरूलाई भिडियो प्रस्तुत गरिरहेको छु र भिडियो हेर्ने क्रममा यहाँहरूले आफ्नो अमूल्य सल्लाह सुझावहरू अवश्य दिनुहुनेछ भन्ने मैले आशा राखेको छु भने म अब यहाँहरूलाई महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा के कस्तो तयारी भइरहेको छ भन्ने दृश्य साथै महाशिवरात्रि पर्वको रात्रिकालीन कार्यक्रम भजन कीर्तन जागरण सहितको भिडियो यहाँहरूमाझ लिएर आउनेछु र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला र भिडियो स्किप नगरी हेर्न म सबैलाई अनुरोध गर्दछु। लागौँ भिडियोतर्फ। मैले यहाँहरूलाई विवेकाश्रम तथा साङ्गवेद संस्कृत माध्यमिक विद्यालयको प्रवेशद्वार गेटको दृश्य देखाइरहेको छु। अब म यहाँबाट प्रवेश गर्दैछु भिडियो बनाउने क्रममा र यो भनेको बेलुकाको सन्ध्याकालीन दृश्य हो र यहाँ के के छ, कस्तो छ, कसरी तयारी गरिरहेको छ त भन्ने कुराहरू म यहाँहरूलाई पूर्ण रूपमा देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यो प्रवेशद्वारमै एउटा चाहिँ यसलाई के भन्छ यो त म यहाँहरूलाई नामाकरण गर्न सक्दिनँ, तर यो दृश्य जुन छ यहाँहरूले हेर्न लायकको दृश्य र बिजुली बत्तीबाट झिलिमिली बनाएको छ। टिकटक बनाउनेहरूको लागि पनि एकदमै राम्रो दृश्य रहेको छ। त्यसै गरी मन्दिरहरू सजी सजावट अवस्थामा तयारी भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो विष्णु पाञ्चायन मन्दिर, यज्ञशालाको अवस्था सँगसँगै गेटकै लेफ्ट साइडमा पनि अर्को झिलिमिली बत्तीहरू सजाएर एकदम राम्रो दृश्य उज्यालो सँगसँगै यहाँ चाहिँ फोटोहरू भिडियोहरू खिच्न अनि बाहिरबाट आएका भक्तजनहरूलाई एकदमै आनन्दित र मोहित तुल्याउने खालको यहाँ दृश्यहरू यहाँहरूले देखिरहनु भएको छ र म क्रमशः अगाडि देखाउँदै जानेछु। परको दृश्यहरू पनि देखिरहेको छ जहाँ राम मन्दिर, शिवालय, शिव मन्दिर सँगसँगै यो लाखबत्ती बाल्ने लक्ष्यवर्तिका यो चाहिँ प्रज्वलन गर्ने स्थान सँगसँगै सबै ठाउँमा चाहिँ दृश्यहरू सजावट छ। फुलहरूमा पनि बत्तीको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ ठुलो समीको रुख रहेको छ। त्यो समीको रुखमा पनि बत्तीहरू चाहिँ बालिएको छ। राम्रो दृश्य मैले यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेको छु। यहाँहरूले भिडियो पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने लागेको छ। म भिडियो बनाउने क्रममा अगाडि बढिरहेको छु। म शिवालय मन्दिरतर्फ जाँदैछु। यहाँहरूले दृश्य हेरि नै रहनु भएको छ भन्ने मैले यसलाई धेरै वर्णन गर्न पनि मैले चाहिनँ र म जान्दिनँ पनि, धेरै त्यत्रो एक्सपिरियन्स छैन ममा। तपाईँहरूले हेरेर यसलाई आफ्नो ठाउँमा यी डिजाइनहरूको कुरामा, कलाको कुराहरूमा के कसरी निर्माण गरेको हुन्छ भन्ने कुराहरू मूल्याङ्कन गर्नु नै हुनेछ र दृश्यहरू मैले देखाइरहेको छु। आज शिवरात्रि, महाशिवरात्रिको पर्व रात्रिकालीन अवस्था, यहाँको व्यवस्थापन समितिहरूले, यहाँको सञ्चालक ज्यूहरूले चाहिँ यहाँ तयारी गर्नुभएको, यहाँ जहाँ चाहिँ विद्यार्थीहरू 300 को हाराहारीमा विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। हाम्रो परापूर्वकालदेखि चलिआएको सनातन संस्कृति, हाम्रो सनातन धर्मको विषयमा संस्कृत अध्ययन गरी कर्मकाण्ड, ज्योतिष लगायतका विषयहरू भनेको यहाँ अध्यापन हुने गर्दछ। यहाँहरू सबैलाई ज्ञात रहोस् र म अगाडि दृश्यहरू देखाउँदै जानेछु। म अहिले शिवालय मन्दिरभित्र प्रवेश गर्दैछु। तपाईहरूलाई यहाँको सजी सजावटको दृश्यहरू, यहाँको तयारी अवस्थाका दृश्यहरू क्यामेरामा कैद गर्ने कोसिस गरिरहेको छु।
दुर्बाबु घिउ र मल घिउ र दही।
दुईटै भनिदिने हुन्छ।
दुध भेटिएन।
ए लाने हो भाँडा?
देवी प्रपन्ना देवी प्रसीद
भाँडा लाने हो कि यहीँ राख्ने हो कि?
होइन, यो यहाँ भगवान्लाई चढाउन ल्याएको।
प्रसीद माता जगतो सुरक्ष प्रसीद विश्वेश्वरिताय विश्वं
ए लगिहाल्ने हो कि?
होइन, भाँडा त लानु पर्ने भरे काम।
विश्वरूपे रोगानशेषानपांसविष्टा दुष्टासुकामांसफलाय
लडै बेसी गुरुजी, त्यो आमाले ल्याउनु भएको दुध दहीहरू त्यो त्यसमै हालिदिँदा हुन्छ, त्यो पत्ता गरेर आउनु हजुर।
विवेकाश्रम तथा संस्कृत माध्यमिक विद्यालयका संस्थापक गुरुज्यू, जुन 2028 सालमा स्थापना भएको थियो। त्यसै गरी म भिडियो देखाउने क्रममा, भिडियो तयार गर्ने क्रममा म राम मन्दिर प्रवेश गर्दैछु। राम मन्दिरको दृश्य यहाँहरूमाझ लिएर आउँदैछु। जय श्री राम, जय श्री राम। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम जय श्री राम। माता सीता, श्री राम पुरुषोत्तम, श्री राम लक्ष्मण, सँगसँगै हनुमान महाराज, माता सरस्वती। जय जय राम, जय सीताराम, जय हनुमान। भक्तजनहरू पनि आउने क्रम जारी छ, आइरहनु भएको छ भक्तजनहरू पनि। अब सबै तयारी भइरहेको छ।
सन्चै हुनुहुन्छ? सब बोक्नु
होइन, यो यहाँ दुध र
त्यही चढाएर
हाम्रो बाबुले यहाँ तयारी गरिरहनु भएको छ।
हर हर गङ्गे। जय शिव
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर महादेव, जय शिव शम्भो।
जय शिव।
शम्भुजीले।
यहाँको दृश्य सजी सजावट गरेर चाहिँ एकदमै तयारी अवस्थामा छ। बाहिरको दृश्य, झिलिमिली दृश्य यहाँहरूलाई म देखाइरहेको छु। कुञ्ज बिहारी की श्री हरि कृष्ण मुरारी की, श्री हरि कृष्ण मुरारी आरती कुञ्ज बिहारी श्री हरि कृष्ण मुरारी। आवास जो बटुकहरू बसेर अध्ययन गर्नुहुन्छ।
जेन्जी तरिका भने त यो हो नि त।
श्री हरि गुरुजी, श्री हरि, के छ अनि शिवरात्रिको कस्तो छ तयारी?
के छ हजुर? ए तयारी हाम्रो एकदम भव्य भइरहेछ त,
यहाँको भजन कीर्तन पनि हुन्छ अरे भन्ने सुनेको छु।
सबै हुन्छ।
भजन कीर्तनहरू पनि हुने बेला हुन लागेको, तयारी भइरहेको हो।
अब हुने बेला हुन आँट्यो, तयारी भइरहेछ। हजुर, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, सबै जोडिनु होला। आदरणीय भक्तजनहरूलाई निमन्त्रणा छ हाम्रो यो श्री विवेकाश्रम तथा साङ्गव संस्कृत माविमा हजुरहरू पनि यहाँ पाल्नु होला भन्दै।
अहिले
दुई शब्द यहीँ समापन गर्दछु।
गर्दछु। कस्तो दामी देखेको त्यो भित्रको फुल र अन्त पनि
त्यो झिलिमिलीको पिलिक पिलिक उतो गरेर बनाएको रहेछ।
आज बहुते गडबड रे। श्री हरि, के छ गुरुजी?
श्री हरि।
अनि अब सक्यो अहिलेको सन्ध्या कार्यक्रम कि बाँकी छ?
अहिले हाम्रो आरती हुँदैछ। आरती पश्चात हामी आज जागरण बस्नेछौँ शिवरात्रिको उपलक्ष्यमा।
आरती हुँदैछ, शिवरात्रिको उपलक्ष्यमा जागरण बसिनेछ।
हजुर, धन्यवाद।
ठिकै छ। सम्पूर्ण महानुभावहरूमा मैले शिवरात्रिको कार्यक्रम अन्तर्गत यहाँ तयारी अवस्थाको भिडियो यहाँहरूमाझ ल्याएको छु भने म पूर्ण भिडियो मन पराइदिनु भयो भन्ने आशा राख्दै यहाँहरू सबैजनासँग बिदा हुन चाहन्छु। हवस् त, शुभरात्रि।